ल सेट 1 हेर त, सेट 1 किताबमा हेर, किताबमा यो होइन नानी, अर्कै हो। ओके, सेट 1 को नबोले। 자, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. यो चाहिँ के हो? यो फेन्जी हो कि फोङथु हो? फेन्जी फोङथु होइन। अब यहाँ फोङथु छैन भनेपछि फेन्जी इम्निदा। एप्स पोस्टकार्ड, सोफो पार्सल, उफ्यो भनेको टिकट। अब यसलाई कि त फोङथु भन्ने, फोङथु आए फोङथु भन्ने होइन भने यहाँ चाहिँ हामी फेन्जीतिर गयौँ, नभए यो चाहिँ फोङथु भन्न पनि मिल्छ है। यो के गरे यो बङ्ग्याएको, बङ्ग्याउनुलाई के भन्छ? खुबुरिदा, खुबुरिदा। अब यो 펜치로 철사를 뚫고 있습니다. 뚫다 भनेको प्वाल पार्नु, प्वाल पारिरहेको छ। सोङ्गोत, यो सोङ्गोत हो र, सोङ्गोत भनेको कस्तो हुन्छ अरे? सानो प्वाल पार्ने। यो फेन्चिरो, यो पनि भएन, यो पनि भएन। फेन्चिरो 철사를 구부리고 있습니다. 구부리다 हो? 구부리고 있습니다. यही एन्सर भयो। सोङ्गोसुरो 철사를 구부리고, यो त भएन। चित्र त एकदम इजी हुन्छ। यो एकदम धेरै सोधिरहेको छ फाइनल एक्जाममा। ख्वाङ्गे नुन यस्तै यस्तै आउने हो। 2021 अनि अस्तिको 2024 को फर्स्ट सिफ्टमा पनि सोधेको छ। 동료 सहकर्मी, 근무 काम, 월급 वैशिक। अब योसँग सम्बन्धित कुरा चाहिँ अब इल्गुवा भनेको दैनिकी, दैनिकी हो कि, सुअप चलिरहेको क्लास हो कि, मेङजल चाड हो कि, छिकचाङ कार्यस्थल। के भयो? कार्यस्थल। सही उत्तर यो चाहिँ कार्यस्थलसँग सम्बन्धित छ हो। यो सबै हुने कार्यस्थलमा होइन। विश्वदानमाल उस्तै कुरा, किन्था काट्नु चुडाउनु होइन, काट्नु चुडाउनु। छल्तान आधा भनेको यो काट्नु, सिमिलर भयो, यो सिमिलर भयो। छाक्तोङ आधा चलाउनु सञ्चालन गर्नु, चलाउनु सञ्चालन गर्नु। अब यो के भन्छ भने खिगेरुल थोल्लिदा, यसलाई के भन्ने? खिगेरुल थोल्लिदा, मेसिन घुमाउनु, मेसिन चलाउनु भने खिगेरुल थोल्लिदा भनेको छाक्तोङ हादा चलाउनु। भोगवान आधा छजाङ आधा, भोगवान आधा र छजाङ आधा के हो? भण्डारण गर्नु, स्टोर गर्नु। खुवादा छाता खोज्नु। ल हाम्रो एन्सर चाहिँ कुन्थाको छल्तान आधा भयो। ओके, उनेङ बैंक, सिजाङ बजार, सजम पुस्तक पसल, सिक्ताङ रेस्टुरेन्ट। अब छनुन छुरो म चाहिँ प्राय डट डट छाङ्गल होमनिदा मा ग्रोसरी सामान किन्छु। ख्वाइलग्वा छेसोगा आजु सिनसङ आगो, सिनसङ आधा भनेको के त? फ्रेस हुनु, फ्रेस ताजा, ताजा र माथुभोदा माथभन्दा मूल्य पनि सस्तो भएर राम्रो छ। म प्राय डटडटबाट ग्रोसरी सामान किन्छु। फलफुल र सागसब्जी एकदम फ्रेस हुन्छ र मार्टभन्दा मूल्य सस्तो भएर राम्रो हुन्छ, हैन? कहाँबाट किन्छ? सिजाङेस। ओके, बैंकमा पैसा डिपोजिट गर्ने, निकाल्ने यताउति, सजममा किताब किन्ने, रेस्टुरेन्टमा खाना सम्बन्धी। फाकुरेको परिवर्तन गर्ने विचारले सिकिदा अर्डर गर्नु, सिकिरेको अर्डर गर्ने विचारले, इप्कुम हारेको डिपोजिट हो, पैसा जम्मा गर्ने विचारले, जम्मा गर्ने विचार, वानबुल फिर्ता पैसा, सरी फिर्ता गर्ने विचारले। रेको मात्रै छ, अरू कम्पेरिजन छैन भनेपछि कति सजिलो। श्रीलङ्कामा सोधेको रहेछ। ओके, 한국 돈을 우리나라 돈으로 Korean पैसालाई हाम्रो देशको पैसामा डट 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 उनेगे खासुमिदा बैंकमा गएँ। फेकमान ओनुल उरिनारा थोनुरो वान्जन हेसुमिदा। यो वान्जन आधा, वान्जन आधा भनेको के हो त? थोनुल फाक्कुदा हो, थोनुल फाक्कुदा भन्ने हो, हैन? अब यसले यहाँनिर वान्जन हेसुमिदा भनिसकेपछि तपाईँले के भन्नु पर्यो? फाक्कुरेगो भन्नु पर्यो। यो थोनुल फाक्कुदा भन्नु र वान्जन आधा भन्नु सिमिलर हो, त्यही भएर उरी यसरी हाङ्गुक थोनुल उरी नारा थोनुरो कोरियन पैसालाई हाम्रो देशको पैसामा फाक्कुरेगो उनेगे खासुमिदा बैंकमा गएँ। फेक मान ओन नुल, अब फेकमानलाई चाहिँ हाम्रो देशको पैसामा के गरे त? वान्जन गरे, सटै गरे। एक नम्बर हो। सिल्भन 7 नम्बर। भोगवान के रहेछ? भण्डारण। खुइफादा खुइफ खरिद। खेवान सटै। वानबुल फिर्ता। छ अझै सान ओसी, अझै सान ओसी हिजो किनेको कपडा छागास सानो भएर खुनगल्लो फाक्कुरेको ठुलोमा परिवर्तन गर्ने विचारले ओत खागे खासुमिदा। हिजो किनेको कपडा कस्तो भयो? सानो भयो। ठुलो रूपमा अथवा ठुलो कुरामा परिवर्तन गरौँ भनेर पसलमा गएँ। कुन ओसी अफसोस, अब ठुलो साइजको ठुलो कुरा नभएर ओसुल थोल्य छुगो। हामीले त्यो थोल्य छुँदा भन्दाखेरि के बुझ्ने भनेको थिएँ मैले? थोल्य छुँदा भनिसकेपछि वानबुल, वानबुल भनेको थियो। थारुन गसुरो फाक्कुदा भन्यो भने, थारुन गसुरो फाक्कुदा भनियो भने खेवान आधा, खेवान भनेको थियो है। अब खुन ओसी अफसोस, ठुलो कपडा नभएर ओसुल थोल्य छुगो कपडालाई के गरे? फर्काइदिएर डर उल्डुल हेसुमिदा गरे। के गरे त? वानबुल गर्यो, फिर्ता गर्यो। अब अर्को सामान छ साटेको भए खेवान हुन्थ्यो भने त्यो कपडालाई फर्काइदियो, त्यो आफूले खोजे जस्तो नभएपछि फर्काइदियो र खेवान गर्यो, फिर्ता गर्यो। सही उत्तर कति भयो? 4 वानबुल। नुन्जी, यो हो नुन्जी आल्दा मरुदा, नियन उन्जी भन्दा पनि सिधै नुन्जी मात्रै।
भिएसटीमा नुन्जी आल्दा मोरुदा। ने कुरा थाहा छ, ने कुरा थाहा छैन। अब आफूले जानेको या त त्यो बारेमा नलेज छ भने नुन्जी आरायो, त्यसबीच नलेज छैन मोरुदा, नुन्जी मोल्लायो। फोर्ने नुन्जी मोल्ला सुमिदा, पठाउने कुरा थाहा थिएन है, ने कुरा थाहा थिएन। फोर्ने नुन्जी आरा सुमिदा, ने कुरा थाहा थियो, मतलब पठाउने कुरा थाहा थियो। सायङ हानुन्जी मोल्ला सुमिदा, प्रयोग गर्ने कुरा थाहा थिएन। सायङ हानुन्जी आरा सुमिदा, प्रयोग गर्ने कुरा थाहा छ। 한국에 처음 왔을 때는 कोरियामा फर्स्ट टाइम आउने बेलामा 교통카드 त्यो हाम्रो सवारी कार्ड 어떻게 그렇지만 यद्यपि तर पनि 지금은 अहिले चाहिँ 익숙해져서 सुख भन्दा नि 익숙해져서 भनेको बानी पर्दै गएर, बानी पर्दै गएर 버스와 지하철을 잘 탑니다। बस अथवा सबवे राम्रोसँग चढ्छु। पहिला पहिला के थियो त्यो 교통카드 कसरी सायङ हुन्छ होइन, 교통카드लाई के गर्ने सायङ भनेपछि फोनेदा भएन। पहिला थाहा थिएन, अहिले चाहिँ राम्रो आउँछ। पहिला चाहिँ के भन्नु पर्यो सायङ आनन्दजी मोल्ला सुमिदा, पहिला थाहा थिएन यो कुरो चिमानले गरेको, तर पनि अहिले चाहिँ बानी पर्दै गएर बस र सबवे राम्रो प्रयोग गर्छु, अहिले चाहिँ राम्रो प्रयोग गर्छु। यो साङ्केतिक चिन्ह के को भयो? यसु खेल्लै थ। यसु खेल्लै थ भनेको के हो? भाटभाटेनीको लिफ्ट होइन, इलेक्ट्रिक लिफ्टलाई यसु खेल्लै थ, अनि त्यो सुपर मार्केटमा हुने लिफ्टलाई एलिभेटर, त्यो चाहिँ यसु खेल्दै थ भयो। यसु खेल्दै थ रो उल्ला खाल्सु इसुमिदा। 화장실입니다। 화장실मा के हुन्छ रे? केटा केटी, यस्तो केटा र केटीको मात्रै चिन्ह हुन्छ, बिचमा ग्याप। एलिभेटरमा केटा बच्चा केटी अनि एरो तल र माथि है, केटा र केटी सँगै चढ्न हुँदैन, यो त भएन। 10 नम्बर जाउँ। फेरुल थानन गोसुन अधि इम्निका, तपाईँको पानीजहाज चढ्ने ठाउँ कहाँ हो भनेको कहाँबाट चढ्ने? छेजुदोबाट हो। कहाँ पुग्छ? उदो भन्ने ठाउँमा। कहिले चढ्ने? 2016 को 7 महिना 25 गते दिउँसो 2:30 बजे। भाडा कति हो? 3500 हुनु। अब कहाँबाट चढ्ने भनिसकेपछि हामीले के गर्नु पर्यो? छेजुदो इम्निदा, छेजुदोबाट चढ्ने है। यसलाई हेरौँ। 다음 दिएको 영수증에 대한 बिलको बारेमा 설명으로 व्याख्या गरिएको मान्नुगत मिल्ने कुरा के हो? 한국 서점, कोरियन पुस्तक पसल। सुन अब त्यो पुस्तक पसलको एउटा ऊ हो। इन्टरनेट हुयन खाइ भाषीको इन्टरनेटबाट सदस्यता दर्ता गर्नुहोस् र साउनफुम फादुस्यो। साउनफुम भनेको उपहार पाउनुहोस्, उपहार कुपन है, फेरि उपहार अथवा उपहार कुपन भन्ने हुन्छ। साउनफुम उपहार अथवा उपहार कुपनमा तपाईँलाई दिइन्छ उसान र एङ्वाफ्यो थुजाङ, कि त उसान कि त फिल्मको टिकट 2 प्रति, त्यो मध्ये हाना सन्थेक एउटा रोज्नुहोस्। तपाईँसँग के के हुन्छ उपहार? अब पहिला त तपाईँले त्यो हाङ्गुक सजममा सदस्यता दर्ता गर्नु पर्यो। त्यो सदस्य दर्ता भइसकेपछि हजुरलाई एउटा उपहार दिइन्छ, एउटा छाता र फिल्म टिकट 2 प्रति। त्यो मध्ये तपाईँ कि त छाता कि त फिल्म टिकट दुईटा के रोज्नु पर्यो। इबन दारे छेगुल सासिम्यन यस महिना किताब किन्नु भयो भने सिफ्रो हारिने थुरिमिदा 10% के दिन्छ? छुट अथवा डिस्काउन्ट।
डिस्काउन्ट छुट दिइन्छ। तपाईँ मेम्बरसिप बन्नुभयो भने तपाईँलाई उपहार दिइन्छ। यस महिना किताब किन्नुभयो भने 10% छुट दिइन्छ। अब छेगुल साम्यन किताब किन्यो भने उ सानल छुम्निदा छाता दिइन्छ। किताब किने छाता दिने हो। कति बेला हो छाता दिने? मेम्बरसिप भने हैन। किताब किने त 10% डिस्काउन्ट हो, यो भएन। एङ्वा फ्योरोल सिफ्रो सागे फाम्निदा फिल्मको टिकट 10% सस्तोमा बेचिन्छ। यो त फिल्मको टिकट त उपहार स्वरूप दिने हो, यहाँ बेच्ने होइन। साउन्ड फोमुन हानामान फादुल सुइसुमिदा उपहार तपाईँले एउटा मात्रै प्राप्त गर्न सक्नुहुन्छ, दुई मध्ये एउटा मात्रै हो कि होइन? यही भयो एन्सर। छेगुल साया किताब किन्यो भने मात्र साउन्ड फोमुल फादुल सुइसुमिदा किताब किने मात्रै उपहार पाइने हो त? सदस्यता दर्ता गरे उपहार पाउने हो, किताब किने छुट पाउने हो। यो भएन। 정답은 3번입니다. सही उत्तर 3 नम्बर। 답 12번 다음 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? दिएको ग्राफको बारेमा व्याख्या गरिएको मिल्ने कुरा के हो? 외국인 근로자들이 원하는 교육, विदेशी कर्मचारीले चाहेको तालिम, विदेशी कर्मचारीले के कस्तो तालिम चाहन्छ? अब फब्ग्यो ध्यान खेयोग कानुन सम्बन्धी थर्ड हो हैन, त्यो बढी छ थर्ड। कोरियन भाषा फर्स्ट, सबभन्दा बढी कोरियन भाषा, कोरियन संस्कृतिको लास्ट अन्त्य। कम्प्युटर खेयोग कम्प्युटरको तालिम सेकेन्ड। ल अब यसलाई हेरौँ है त। 컴퓨터 교육을 받고 싶어하는 कम्प्युटरको तालिम लिन चाहने 근로자들이 가장 많습니다। अब कम्प्युटरको तालिम लिन चाहने कर्मचारीहरू सबैभन्दा धेरै छन्। कम्प्युटरको कति छ? सेकेन्डमा हो, सबभन्दा बढी भन्न मिलेन। 근로자들의 절반 이상, यो ग्राफमा छलबान भनेको के हुन्छ त? 50% ओसिफ्रो हुन्छ। इसाङ भनेको भन्दा बढी, इसाङ भनेको भन्दा बढी, अर्थात् मजदुरहरूको 50% भन्दा बढी 컴퓨터 교육을 받고 싶어합니다। 50% भन्दा बढीले कम्प्युटर तालिम लिन चाहन्छन् रे। यो त जम्मा 25 मात्रै छ, यो नि भएन। 법규에 대한 교육을 받고 싶어하는 कानुन सम्बन्धी तालिम लिन चाहने थु बन्चेरो मान्सुमिदा। थु बन्चे भनेको के हो त? सेकेन्ड। अब थु बन्चे भनेको सेकेन्ड हुन्छ है, सेकेन्ड। सेकेन्ड भनेको कस्तो भने फेरि यो स्तरमा सेकेन्ड, यो सबभन्दा हाइएस्ट छ भनेपछि यो फर्स्ट भयो। हाइएस्टमा सेकेन्ड भनेको यो छ, यो चाहिँ थर्ड रेन्जमा थर्ड, सेकेन्ड रेन्ज भने जस्तो हो कि त्यो। थु बन्चे भनेको सेकेन्ड रेन्ज, यो पनि भएन। 한국 문화 교육을 받고 싶어하는 근로자들이 कोरियाको संस्कृतिको तालिम लिन चाहने कर्मचारीहरू खाजाङ छक्सुमिदा सबैभन्दा थोरै छन् हो। 그럼 정답은 4번। सही उत्तर कति भयो? 4 नम्बर। यहाँसम्म मिलेछ नि। ल सिप्साम्बन 13 नम्बर। फेदा भनेको के अरे? फेदा भनेको काट्नु होइन, हात अलिकति काट्नु, चुट्ट चुट्ट काट्नु। पेम्यन काट्यो भने, सिसुम्यन धोयो भने, फ्यस काटेर, सिसस धोएर धोएर। छिबेस एउरीरोले हेसुमिदा घरमै खाना बनाएको थिएँ। तुरन्दे तर खाप यसरी खामजारुल सल्दागा, यो जहिले पनि चोटपटकमा के लाग्छ त? दागा। सोनुल डट डट एनगोरुल फारुगो फेन्द्रुल फुच्छ सुमिदा। सोनुल डट डट एनगोरुल फारुगो फेन्द्रुल फुच्छ सुमिदा भनेको छ।
यसमा के हुने भयो त? सोनुल स हात काटेर भन्नु पर्यो नि त हैन। हात काट्यो भने यस्तो लगाउन सकिन्छ, रौल सुइता पछाडि रौल सुइता हैन, किनकि म्यन उम्यन काट्यो भने यस्तो गर्न सकिन्छ भन्ने हो नि त है। ल, तर यसको एन्सर चाहिँ 3। ल है कान्छाहरू, मजा गरेन, आज बुक लिइहाल, भोलि त मैले बस्नै दिन्न, लहर दिन्छु। यो तिमीहरूको एक्स्ट्रा क्लास हो, पैसा त भ्याइयो हो कि होइन? एक्स्ट्रा हो यो, ओटी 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 आज ल्याऊ है पुच्ची, भोलि बस्नै दिन्न मैले। अरू अब तपाईँकै विद्यार्थी, तपाईँको त अस्ति छ थियो, अनि यो स्क्रिनमा पनि देखाउन्न क्या मैले। न्यागो, न्यागो भनेको के अरे साथीहरू? सोध्नु होइन हो। यदि सेन्टेन्समा सुन है, अब दागो छ न्यागो छ, यसरी दुईटा कुरा आउँछ होइन। डब्लुएच क्वेसन रहेछ भने सुन, यो दुईटामा क्या गर्ने, यदि त्यो सेन्टेन्समा डब्लुएच क्वेसन रहेछ भने न्यागो, डब्लुएच क्वेसन भयो न्यागो, यदि छैन भने दागो है। डब्लुएच क्वेसन भयो हेर है, यहाँबाट हेर, छनुन मोमुल आन छुवास छिबेस डट डट हे सुमिदा भन्यो, यहाँ डब्लुएच छ छैन भनेपछि न्यागो नै हुँदैन। अब छिबेस फोनेदा भन्ने कि सुइकेत्ता भन्ने हो, यो हेर फ्युचर जस्तो ऊ भयो भने दागो हुन्छ कि सुइकेत दागो। हुवान सिगा थोइगुनुये नोरेबाङे खाजागो हेसुमिदा, हुवानजीले ड्युटी पछि नोरेबाङमा जाउँ भनेर भनेको थिए। 그렇지만 यद्यपि 저는 몸이 안 좋아서 शरीर ठिक नभएर छिबेस भनेको के त घरमै, अब घरमै बिताउने छु भन्ने भन्दा पनि घरमा आराम गर्नेछु है। अब यो अब घर बाहेक है, घर बाहेक अन्य ठाउँमा गएर समय बिताउँदा फोनेदाको प्रयोग हुन सक्छ। फोनेदाको प्रयोग गर्न सकिन्छ। तपाईँको घरभन्दा बाहेक अन्य कुनै पनि ठाउँहरू छ, पर्यटकीय स्थलहरू ठाउँ भनौँ न, जस्तै छेजुदोमा, बुसानमा, यसरी त्यहाँ गएर मेरो बिदाको समय अथवा केही पनि समय बिताउनुलाई फोनेदा पनि भन्छ। इभन युगाते यसपटकको बिदाको बेला पुसानउरो बुसानतिर खागो सिफयो। बुसानेस एस तामिल थुङवान थुङान फुलबाल हारेगो फोनेरेगो। यो फाइनल इक्जाममा सोधेको छ नि, यो कुनै पनि ठाउँमा गएर तपाईँले समय बिताउनुहुन्छ भने त्यतिखेर त्यसलाई समय बिताउनुलाई सिगानुल फोनेदा पनि भन्छ। त्यो समय जतिसुकै समय हो त्यो सिगानलाई सिगानुल फोनेदा पनि भनिन्छ। सिगानुल फोनेदा समय बिताउनु भनिन्छ कि यसरी। फोनेदा भनेको पठाउनु मात्रै होइन कि समय बिताउनुलाई पनि भन्छ के। जस्तै अब यसपटकको बिदाको बेलामा बुसानमा जान चाहन्छु है, बुसानमा 3 दिनको अवधि के गर्ने त्यसले त्यहाँ टाइम बिताउने हो नि त। 3 दिनको अवधि फोनेरेको हेसयो बिताउने विचार गरे हो। सिगानुल फोनेदा तिमीसँग छैन, कहाँ छ? तिमीसँग छैन, तिमीसँग छैन। तिमी यहीँको कहाँको? कसको? मेरो त होइन, मेरो होइन। तिमी छिनेदा। यो पास्टमा बितेको छिनेदा कसरी बिताउनु भयो भनिन्छ नि। ल एक हप्ता तपाईँ आउनु भएन, हत्तकै छिनेछ। पास्टमा बिताएको हो भने छिनेदा, पछि बिताउने हो भने फोनेदा। यसरी बुझ्नुपर्छ। खै किताब तिम्रो भोलि त छैन, छैन, कहाँ छ? आज के पढ्न आएको र? घरमा सल्युसन यहीँ लिएर आउने। घरमा पहिला अग्रिम गर्ने एक एक सेट, यहाँ आएर चेक प्लस एक्स्ट्रा 1500 लगाइदिउँ, नलाइदिउँ आज ल्याउँ, नत्र भोलि त लगाइदिन्छु। छिनेदा यस, पछि बिताउने हो भने फोनेदा, पास्टमा बिताएकोलाई छिनेदा। अब मुवासे थ्यानेर अलिकति डिफिकल्ट हुन्छ। मुवासे थ्यान, पहिला मुवासे थ्यानको क्वेसन हेर्नुभन्दा पनि अगाडि हामीले यसो सर र अप्सनहरू हेर्ने। के चाहिन्छ त अब यसको यो हुनलाई के चाहिन्छ त्यो आफू पर्फेक्ट हुने। सुअप छोङ्न्यु क्लासको प्रकार भनिन्छ। प्रकार हुनलाई के कस्तो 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 क्लास हुन्छ, कोरियन भाषाको, जापानिज भाषाको होइन, खाना बनाउने क्लास हो कि थेक्वान्दोको क्लास हो कि छन् नि त। हाङ्गुक, कम्प्युटर होइन, एउरी, थेक्वान्दो यस्तो टाइपका क्लासहरू छन् नि, त्यो छोङ्न्युमा पर्छ। सुअब नाल्चा कहिलेदेखि हुन्छ, मिति चाहियो, डेट। अब फलानु क्लास यो डेटबाट सुचारू हुँदैछ, सञ्चालन हुँदैछ भन्ने आउनु पर्यो। यो सिखी होइन सिगी हो, त्यसलाई ग बनाऊ है, सी र गी बनाऊ त। सुअब सिगी, सी भनेको समय, खी भनेको अवधि, समय अवधि कति टाइम त्यो क्लास चल्छ। जस्तो मानिलिउँ अब यो हाम्रो क्लास यो जुन हामीहरूको छ यो 30 सेट सकिने बेलासम्म चल्छ। 30 सेट पछि एक्स्ट्रा आउट अफ बुकको गर्ने बेलासम्म यताउति गर्दा लगभग पनि मानिलिउँ जेठको 30 गतेसम्म मानौँ अन्तिम। त्यो अन्तिमलाई के भन्छ? क्लासको अन्त्य हुनुलाई के भन्छ? छोङ्गान। आज खेगान भयो, सकिने छोङ्गान जेठको 30 हैन। अब यो अवधि हो कि समय अवधि कहिलेसम्म त नि, कहिले चलेर कति गतेसम्म एन्डिङ हो। सुअब खिगान यो पनि त्यही क्लासको अवधि हो, समय र अवधि, यो अवधि मात्रै। 외국인 근로자 센터에서 외국인들을 위해 여러 가지 교육 프로그램을 운영합니다. यो विदेशी मजदुर सहायता केन्द्रबाट विदेशीहरूको लागि धेरै किसिमको तालिम प्रोग्रामहरू उन्याङ भनेको के त सञ्चालन हुन्छ। त्यसमध्ये हाङ्गुक अना कम्प्युटर, कोरियन भाषा र कम्प्युटर पनि सिक्न सकिन्छ, थेक्वान्दो र खाना बनाउने पनि सिक्न सकिन्छ। कोरियन भाषा, कम्प्युटर, थेक्वान्दो, एउरी केमा गयो? छोङ्नी होइन, क्लासका प्रकारहरू। अब यसरी कुन कुन क्लास हुन्छ भन्ने विषयमा आयो भने छोङ्न्यु जाने। इक्जाममा मुवासे थिएन भने यो 2 लाइन या त बढीमा भयो 3 लाइनको, त्योभन्दा ठुलो आउँदैन। हाङ्गुक छन्जेङ, छन्जेङ भनेको के हो? युद्ध। छन्जेङ भनेको के अरे? सुछुल भनेको निर्यात, फुम भनेको सामान, निर्यात सामान, निर्यात सामान। सुइफुम भनेको आयात सामान। थेङ्जे फाल्चन आर्थिक विकास, आर्थिक विकास। 한국은 1950년에 1950को दशकमा हाङ्गुक 전쟁이 끝난 후 कोरियाको युद्ध सकिएपछि 세계에서 가장 가난한 나라였습니다। विश्वमै सबैभन्दा गरिब देश थियो। 그렇지만 1960년대 1960को दशकमा 경제가 크게 발전했습니다। 발전 भनेको के हो? 발전, 개발, आर्थिक विकास, आर्थिक विकास। 발달 भनेको के रे? संस्कृतिको विकास, संस्कृतिको विकास। अब यहाँनिर 1960 पछि 경제가 크게 발전했습니다। आर्थिकमा ठुलो विकास भयो भनेपछि यो 경제 발전 होइन, आर्थिक विकास, आर्थिक विकास है। 1950को दशकमा कोरियन युद्ध सकिएपछि विश्वमै सबैभन्दा गरिब देश थियो। यद्यपि 1960को दशकमा आर्थिकमा ठुलो विकास भयो। फाल्चन र खेबालादा सिखिँदा पनि हो, सिखिँदा, सिखिँदा भनेको एउटा अर्डर गर्नु होइन, अर्डर गर्नु, अर्को विकास गर्नु, सिखिँदा। 2023मा यो अधिकांश मैले क्वेसन इक्जाममा आएकै राखेको छु कि यो वाहियात फाल्तु आउट अफ गाह्रो त्यस्तो केही छैन, टक्क टक्क इक्जाममा आएको प्याटर्न अनुसारै छ। 한국에서는 해마다, 해마다को वर्षै पछि अरुनी थोराखासिन नारे पाको मान्छे बितेको दिनमा छेसारुल छिनेमिदा। छेसा भनेको के हो त? श्राद्ध। यसरी बितेको दिनमा गरिने श्राद्धलाई छेसा भनिन्छ। चाडपर्वको बिहान चढाउने खानालाई के भन्छ? छारे। हाजोगी मोय परिवार भेला भई छोरा खासिन बुनुल सेङ्गा घामेन्छ बितेको व्यक्तिलाई सोच्दै छेसा उम्सिगोल मान्दुम्निदा छेसा श्राद्धको खाना बनाउँछन्। छेसासाङ भनेको श्राद्धको खाना चढाउने टेबलमा प्राय छन वा ख्वाइल वा नामुल, छन ख्वाइल हुनु भने यो ख्वाइल एउटा छन, अर्को ख्वाइल, नामुल, यहाँ रहेछ ख्वाइल त, छन नामुल ख्वाइल वा भन्नु भने वाल वाल भयो सेङसन दुङ्गोल ओल्लिमनिदा यी आदि चढाउँछन्। ख्वाग एनोन मानुन उम्सिगोल ओल्लेचिमान, ख्वाग भनेको के हो त? विगतमा, विगतमा धेरै खानाहरू चढाए तापनि छैगुन एनोन हाल एजनबोदा पहिलाभन्दा छुरसुमिदा कम भयो। मेङ्जरेदो छेसारुल छिने नुन्दे मेङ्जल चाडपर्वमा पनि श्राद्ध गर्ने भएकोले इगसुल छारे रागो फुरुम्निदा। अब चाडपर्वमा गरिने श्राद्धलाई छारे भनेर भनिन्छ। मेङ्जरेनुन छेसारुल छिनेजी आन्सुम्निदा चाडपर्वमा श्राद्ध गर्दैनन्, गर्दैनन्, गर्छन्, त्यसलाई के भन्छ? छारे। छेसा नुन थोरा खासिन नारेमान छिनेम्निदा छेसा चाहिँ बितेको दिनमा मात्रै गर्छन्। छेसा बितेको दिनमा मात्रै होइन, त्यो छेसा चाहिँ मेङ्जलमा पनि गर्छन्, जसको नाम छारे हो, मरेको दिनमा मात्रै भन्ने होइन। छेसा उम्सिगुन खाजोगी हाम्के मान्दुम्निदा खाजोगी मोय, यहाँ हेर त परिवारहरू जम्मा भएर बितेको व्यक्तिलाई सोच्दै छेसाको खाना बनाउँछन् भने होइन, भनेको परिवार सबै जम्मा जम्मा भएर बनाउने होइन त, यही भयो एन्सर। छेसा उम्सिगुन ख्वागबोदा माना जेसुमिदा पहिलाभन्दा धेरै हुँदै गयो, धेरै हुँदै गयो कि कम भयो? लङ क्वेसन हेर है, एकदमै राम्रोसँग कसरी बुझ्नु पर्यो भने हामीलाई यो हरफमा भने जस्तै सेम सेम शब्दहरू यता यता हुन्छ, कहिलेकाहीँ सेम हुन्छ भने कहिलेकाहीँ फिसुत माल पनि हुन्छ। माथिको भनाइ र अप्सन कम्पेरिजन गर्ने यसमा। अहिले के छ भने अधिकांशको किताबकै कुराहरू आउँछ, यदि एका दुईलाई आउट अफ बुकको पनि आउन सक्छ। पहिला हामी किताबसँग रिलेटिभ भएर यो सबै पढ्छौँ, र त्यस पछाडि अन्तिमतिर आउट अफ बुकका के कस्ता अहिले फाइनलमा आए त्यो पनि हामी पढिन्छ। हाङ्गुक सारामदुरोन हिउगाते, कोरियन मानिसहरू बिदाको बेला, हिउगाते भनेको के त? बिदाको बेला, बिदाको बेला सानिना फादारो एहेङ्गल खाम्निदा पहाड र समुद्रतिर भ्रमणमा जान्छन्। हाङ्गुक सारामदुरी मानी छान्नुन एहेङजी चुङ, कोरियन मानिसहरूले धेरै खोज्ने पर्यटकीय स्थलमध्ये हानानुन एउटा चाहिँ हेउन्दे입니다। कहाँ हो त? हेउन्दे, समुद्रको बीच हो हेउन्दे। हेउन्देनुन मुरी खिप्ची आनास सुएङ हागी छोक्को। अब हेउन्दे चाहिँ के रहेछ? पानी गहिरो नभएर पौडी खेल्न पनि राम्रो। सुबियन भनेको वरपर। 편리한 시설이 많아서 सहज सुविधायुक्त चिज भएर मानुन सारामदुरी मोहिमिदा धेरै व्यक्तिहरू जम्मा हुन्छन्। 지하철역이 근처에 있고 सबवे स्टेसन नजिकै छ र बुसान सिनेस फारो खानुन बसुदो हिस्सा छ। बुसान सहरबाट सिधै जाने बस पनि भएर ख्यौथुङदो फेल्ली हाम्निदा यातायातको पनि के छ त? सहज छ। 그렇지만 यद्यपि 여름 휴가 때 गर्मीयामको बिदाको बेला 숙소를 구하기 힘들기 때문에 वासस्थान खोज्न गाह्रो हुने भएको कारणले सदुल्ल, सदुल्ल भनेको के? हतार हतार, छिटो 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 या कानुन गसी छोसुमिदा भनेको हेर है, गर्मीयामको बेलामा बस्ने ठाउँ खोज्न गाह्रो हुने भएको कारणले एकदम छिटो छिटो बुकिङ गर्ने कुरा राम्रो हुन्छ, होइन भने बस्ने ठाउँ पाउन गाह्रो हुन्छ। हेउन्देस 여름 휴가를 보내는 한국 사람들이 많습니다। गर्मीयाममा यसरी हेउन्देमा गर्मीयाममा समय बिताउने, यो फोनेनुन भनेको के हो त? त्यहाँ पठाउने होइन, त्यहाँ समय बिताउने, त्यो अर्थ जान्छ। 한국 사람들이 많습니다। Korean मान्छेहरू धेरै हुन्छन्। यही हो, हेउन्देमा गर्मीमा मान्छे धेरै भएर बस्ने ठाउँै पाइन्न भनेको छ। एक हेउन्देनुन ख्यौथोङ फेली ख्यौथोक फेनी फोक्चा भेष। हेउन्देमा ख्यौथोङ फेनको भिडभाड भएर थेचुङ ख्यौथोङ खागी हिमदुम्निदा। थेचुङ ख्यौथोङ सवारी साधनबाट जान के हुन्छ? गाह्रो हुन्छ भन्यो, यहाँ चाहिँ सजिलो हुन्छ भनेछ। हेउन्दे छुबेनेनुन हेउन्देको वरिपरि चाहिँ सुकपाक सिसरी मानास बस्ने ठाउँहरू सुविधाहरू धेरै भएर या काजी आनादो थोइमिदा बुकिङ नगरे नि हुन्छ, नगरे नि हुने हो, गर्नै पर्छ। हेउन्देनुन मुरी खिपुन फेनिगी तेमुने गहिरो पानी गहिरो भएको कारणले पौडी खेल्ने बेलामा होसियार हुनुपर्छ। हेउन्देको पानी गहिरो हुन्छ कि हुँदैन? हुँदैन। भनेपछि यो मिल्यो त सही उत्तर एक। सागे फाङ्गुल अद सस्तोमा कोठा लिएर सेङ्वर अल्सुइनुन जीवनयापन गर्न सक्ने खन्मुरिमनिदा भवन हो। वाजङसिर वा वा पुवक दोङ्गुल खुङदोङुरो सायङामनिदा। अब तपाईँको सागे फाङ्गुल अद भन्ने बित्तिकै खोसियोन हो, खोसियोन। ओनरुम भनेको कस्तो? थाङ हानाए सेङ्वारे फिरुवान सिसरी माने अथवा खाछुअन हुन् खत। अब कोठा एउटामा दैनिक जीवन यापनमा चाहिने सम्पूर्ण सुविधाका चिजहरू भएकोलाई ओनरुम भन्छ। छुतेक भनेको निवास, यो थान्दोक र खुङदोङ छुतेक। आफात अपार्टमेन्ट। हान खनमुल आने यर खागुगा थोक्नी चगुरो। एउटा बिल्डिङभित्र धेरै फ्यामिलीहरू स्वतन्त्र रूपले बस्न सक्ने हिसाबले बनाएको निर्माण क्षेत्र हो। 20번 주로 금속을 가공할 때 사용되는 것으로। अब प्राय 금속 धातुहरूमा काम गर्ने बेलामा खागोङ हाल्ते भनेको त्यो काम गर्ने बेलामा प्रयोग गरिन्छ। छागुन खुमङ्गुल तुरुल्ते। छागुन खुमङ भनेपछि के हुन्छ? फेलियान छागप थोगु विशेष गरेर छागुन थोगु भनेपछि सोङ्गोदो है, सोङ्गोतो। यदि सोङ्गो छैन भने दुरिलो, थ्रिलो। यहाँ सोङ्गो छ छैन भनेपछि छङ्गी दुरिलो। हेन्दुखा, हेन्दुखा भने के हो? कम्पनीमा सामान एक ठाउँबाट अर्को ठाउँतिर सार्ने साधन। फेन्दिङ्गी फोजाङ, प्याकिङ गर्ने, फोजाङ हाल्ते सुनुन। क्रेन्दा ग्राइन्डर काट्ने औजार, छङ्गी ड्रिल पुवाल पार्ने औजार। यसको मेरो विचारमा तपाईँलाई अरूभन्दा पनि मैले डब्लुएच क्वेसनमा अलिक फोकस गरिदिन्छु यसलाई है, बढी गरेर, तर त्यो भोलिबाट। आज त यति नै भयो, धेरै एकै उ नगरौँ। अरू चाहिँ सबै लिसनिङ पनि तपाईँ गर्ने, डब्लुएच क्वेसन म गरिदिन्छु। यसको 30번, 30 number. 아니에요. 이 길은 위험해요. होइन, यो बाटो खतरा छ। 아니에요. 빨리 건널 수 없어요. छिटै पार गर्न सकिन्न। 그렇군요. त्यसो रहेछ नि त। 바빠도 횡단보도를 이용할게요. Busy भए पनि जेब्रा क्रसिङ प्रयोग गर्नेछु। 그렇군요. 앞으로는 횡단보도를 이용하세요. अब यहाँ यो चाहिँ गर्नेछु भन्यो, यो गर्नुहोस् भनेको छ। अब पहिला यसको हामीले लिसनिङ सुनेर यहाँ चाहिँ के भन्दा बेटर हुन्छ त्यसलाई ध्यान दिने है।
여기서 길을 건너면 안 돼요. 위험해요.
여기서 길을 건너면 안 돼요. यहाँ बाटो पार गर्यो भने, यहाँबाट बाटो पार गर्यो भने हुँदैन, खतरा हुन्छ। अब यहाँबाट बाटो पार गर्यो भने खतरा हुन्छ भन्ने कुरा छ। होइन यो बाटो खतरा छ भन्ने उल्टो भनिदिने कि, होइन छिटै पार गर्न सकिन्न भन्ने हो कि, ए त्यसो पो रहेछ नि त, बिजी भए पनि जेब्रा क्रस प्रयोग गर्नेछु भन्ने हो कि, ए त्यस्तो रहेछ नि त, अबदेखि जेब्रा क्रस प्रयोग गर्नुहोस् भन्ने, के भन्ने? 3 नम्बर, 그렇군요. 바빠도 횡단보도를 이용할게요. ए त्यस्तो रहेछ नि त, बिजी भए पनि जेब्रा क्रसिङ प्रयोग गर्नेछु। सही उत्तर 3। 31번, 많이 아프면 병원에 가세요. धेरै दुख्यो भने हस्पिटल जानुहोस्। 다음 주에 병원에 갈 거예요. अर्को हप्ता हस्पिटल जानेछु। 지난주부터 조금씩 아팠어요. गत हप्ताबाट अलिकतिको दरले दुख्यो, बिरामी छु। 주말에는 병원이 문을 안 열어요. सप्ताहन्तमा हस्पिटलको ढोका खुल्दैन। धेरै दुख्यो भने हस्पिटल जानुहोस्। अर्को हप्ता हस्पिटल जानेछु। गत हप्तादेखि हल्काको दरले दुखेको थियो। सप्ताहन्तमा हस्पिटलको ढोका खुल्दैन।
아프기 시작한 지 얼마나 됐어요?
아프기 시작한지, 아프기 시작한지 दुख्न सुरु भएको, न उन्जी एको हैन, सिजाकादा सुरु हुनु, सिजाखान्जी सुरु भएको, 얼마나 됐어요 कति समय भयो, दुख्न सुरु गरेको कति समय भयो रे। अब यसलाई समय सोधिरहेछ। गत हप्तादेखि हल्काको दरले दुखेको थियो। गत हप्तादेखि हल्काको दरले दुखेको थियो। 비행기표가 100만 원 정도요. 비행기표 भनेको हवाईको टिकट, 100만 100, 1 2 3 4 कति भयो? 10 लाख। 10 लाख वन जति पर्छ। 비행기로 अब यो कति पर्छ? 얼마 भन्यो भने हैन, 표가 얼마요? 얼마예요? 비행기 표 얼마예요? प्लेनको टिकटलाई कति हो भन्न सक्छ। 비행기로 3시간 반쯤 가야 돼요. 얼마나 걸려요? 얼마나 걸려요 भन्यो भने 3.5 घन्टा जति जानुपर्छ।
3년 후. 3년 동안 고향에 가지 못했어요. 3 वर्षको अवधि गाउँ जान सकेको छैन। अल्मा थोङवान, अल्मा थोङवान भन्ने कुरा आउनुपर्छ। खोयाङे हेर सेन के आएर चाहिँ 정도 있을까요? 삼주일 정도 있을 거예요. अब गाउँमा चाहिँ 3 हप्ता जति हुन्छु होला। पहिला चाहिँ हवाई टिकट 10 लाख जति, 10 लाख जति हो। जहाजबाट 3.5 घन्टा जति जानुपर्छ। 3.5 वर्षसम्म गाउँ जान सकिनँ। गाउँमा 3 हप्ता जति हुन्छु होला। अब यसको ध्यान दिनु।
고향까지 가는데 얼마나 걸려요?
अलमाना खल्ययो। अब अलमाना खल्ययो भनेपछि हामीलाई टाइम चाहियो। अब कति समय लाग्छ त भन्ने। पानी के अरे जहाजबाट जाने हो भने से सिगान फान्चुम खाया थियो, 3.5 घन्टा जति जानुपर्छ। ओके, 2 नम्बरको एन्सर भयो। भनेपछि अब 33 33번। 아니요, 내일부터 사용하세요. भोलिदेखि प्रयोग गर्नुहोस्। 네, 오늘 처음 보는 기계예요. आज फर्स्ट टाइम देखेको मेसिन हो। सायङ बबुल छासेही, छासेही भनेको डिटेलमा विस्तृत रूपमा, छासेही भनेको विस्तृत, विस्तृत रूपमा सिकेँ। 아니요, 언제든지 쓸 수 있어요. जहिले सुकै प्रयोग गर्न सक्नुहुन्छ। मलाई भन्नाले हो कि।
이 기계 어떻게 사용하는지 알아요?
이 기계 어떻게 사용하는지 알아요? 이 기계 어떻게 아니 सबै भन्दै आएर 이 기계 어떻게 사용하는지 알아요? यो मेसिन कसरी प्रयोग गर्ने हो थाहा छ? अब के भन्नु पर्यो भने सायङ बबुल छासेही भेवसाय। हजुर, डिटेलमा सिकेको थिएँ। हजुर, प्रयोग गर्ने तरिका डिटेलमा सिकेको थिएँ। 34번। 빨리 비가 오면 좋겠어요. छिट्टै पानी पर्यो भने राम्रो हुनेछ। 며칠 후에 온다고 했어요. केही दिनपछि आउँछ भनेको छ। 태풍 때문에, 태풍 भनेको आँधीबेरी हैन, आँधीबेरीको कारणले खुरनगत काथायो, त्यसो भए जस्तो छ। छाङमा छरी किन्नास खुरल कयो बर्खायाम, छाङमा छ भनेको के? बर्खायाम सकेर त्यसो भएको। पहिला छिट्टै पानी आए राम्रो हुनेछ, केही दिनपछि आउँछ भनेको छ। आँधीबेरीको कारणले त्यसो भए जस्तो छ, बर्खायाम सकिएर त्यसो भएको।
비가 그치지 않네요. 오늘도 하루 종일 올 것 같아요.
비가 그치지 않아요. पानी बिदो भएन। 오늘도 하루 정도 올 것 같아요. आज पनि दिनभरि आउला जस्तो छ।
비가 그치지 않네요. 오늘도 하루 종일 올 것 같아요.
पानी आएको छैन, आज पनि दिनभरि आउला जस्तो छ। अब के भन्नुभयो त? 태풍 때문에 आँधीबेरीको कारणले त्यसो भए जस्तो छ। 35번। 약속이 있어서 못 가요. बाचा भएर जान सकिन। 감기에 걸린 것 같아요. रुगा लागे जस्तो छ। 상품 상태가 안 좋아요. सामानको अवस्था ठिक छैन। 일이 어려운 것 같아요. काम चाहिँ गाह्रो जस्तो छ। अब यसलाई के भन्ने है त?
몸이 안 좋아 보이네요.
몸이 안 좋아 보이네요.
몸이 안 좋아 보이네요. शरीर ठिक छैन जस्तो देखिन्छ। 몸이 안 좋아 보이네요. शरीर ठिक छैन जस्तो देखिन्छ। के भन्नु पर्यो? 감기에 걸린 것 같아요. रुगा लागे जस्तो छ।
매점은 몇 시에 문을 닫아요?
कति बजे ढोका?
오후 6시에 닫아요.
오후 6시। 6시 भनेपछि कति भयो? 2 नम्बर, 6 नम्बरको 6 बजे। यो प्राइस भन त कति हुन्छ? यो झ्याप्प भन त। अब यस्तो गर्ने, यो प्राइजमा यसरी अब तिनवटा तिनवटालाई कमा दिए पनि 1 2 3 4, चारवटालाई छोडेर कमा छोडेर दिइदिने हामीले आफूले। अनि त्यो सुरुको कमाभन्दा यताको अङ्कलाई भन्ने ई, अनि यो कमालाई मान, इमान ई छन्, इमान ई छन्, इमान सामछन्, इमान सा छन्, इमान ओ छन्, इमान ई छन् ओन, इमान साम छन् ओन, इमान सा छन् ओन, इमान ओ छन् ओन।
포도는 한 박스에 얼마예요?
23,000원이에요.
इमान साम छन्, इमान साम छन् कति भयो त? 2 नम्बर। ल, 여자가 이어서 केटीले यस लगत्तै 가장 먼저 해야 할 행동은 무엇입니까? सबैभन्दा पहिला गर्नुपर्ने क्रियाकलाप के हो? केटीले इअस भनेको यसपछि सबभन्दा पहिला के गर्छन्? 이용자 카드를 작성합니다. प्रयोगकर्ताको कार्ड छैन कि तपाईँहरूले? ल हट्छु हामी। 이용자 카드를 작성합니다. 작성 भनेको लेख्नु। 문화 체험 날짜를 선택합니다. सांस्कृतिक अनुभव मिति, अनुभव लिन सक्ने मिति रोज्छिन्। 한국 요리를 만듭니다. Korean खाना बनाउँछिन्। 담당자와, 담당मा भन्नु प्रतिनिधित्व, अब सम्बन्धित व्यक्तिसँग 상담을 합니다. परामर्श लिन्छन् हो, सम्बन्धित व्यक्तिसँग परामर्श लिन्छन्।
한국 요리 체험을 하고 싶은데요. 어떻게 신청하면 되지요?
먼저 이용자 카드를 써주세요. 그리고 상담을 받으신 뒤 원하는 날에 문화체험을 신청하시면 돼요.
상담은 바로 받을 수 있나요?
아니요. 먼저 예약을 하셔야 돼요.
सबभन्दा पहिला गर्नुपर्ने व्यवहार के हो? ल अब यसले के भन्यो फेरि एकचोटि म व्याख्या गर्छु।
한국 요리 체험을 하고 싶은데요.
Korean खाना बनाउने अनुभव लिन चाहन्थे,
어떻게 신청하면 되지요?
कसरी निवेदन गरे हुन्छ?
먼저 이용자 카드를 써주세요.
पहिला चाहिँ 먼저 이용자 카드를 써주세요. 써주세요 भनेको के हो त? लेखिदिनुहोस् हैन। स छुदा, स छुसेयो, स छुसेयो भन्नु र यसलाई चाहिँ छाकसँग आधा यो सुदा छक्ता छाकसँग लेख्नु भर्नु नै हो कि हैन, लेख्नु भर्नु। सजुसेयो भने 먼저 이용자 카드를 써주세요 भनेको छाकसँग हाँस्यो भन्नेकै हो। भनेपछि यसले पहिला सबभन्दा पहिला गर्ने 이용자 खाद बनाउँछ है। ल इक्जाम आउने यस्तै यस्तै हो। 여자는 남자에게 왜 추위를 주고 있습니까? केटीले केटालाई किन चेतावनी दिइरहेकी छन्। किन दिइरहेको छ? नामजागा खुमुरुल मोदु फुरनुवास, केटाले जाली सबै खोलिराखेर। नामजागा हाल इरोल छे सिगाने आनेछ, केटाले गर्नुपर्ने काम आफ्नो समयमा नगरेर, सही समयमा नगरेर। नामजागा खुमुल छङ्निरोल छालमोथेछ, केटाले जाली व्यवस्थापन गल्ती गरेर। नामजागा अझै इरोल नुक्के कुन्नेछ, केटाले हिजो काम ढिलो सकाएर। किन कराइरहेकी छन् केटी?
그물 정리를 아직 안 했네요. 이렇게 엉켜 있으면 오늘 작업 때 쓸 수 없어요.
죄송해요. 오늘 일찍 와서 풀어놓으려고 했는데 못했어요.
작업은 항상 제 시간에 끝내주셔야 해요. 그래야 다음 일도 늦지 않게 시작할 수 있거든요.
알겠습니다. 앞으로는 미루지 않을게요.
केटीले केटालाई कराएको किन?
그물 정리를 아직 안 했네요.
जाली व्यवस्थापन अझै नगरेको रहेछ नि त।
이렇게 엉켜 있으면 오늘 작업 때 쓸 수 없어요.
यसरी बेरिरहेकोले आज काम गर्न नसक्ने भयो त।
죄송해요.
माफ गर्नुहोला,
오늘 일찍 와서 풀어놓으려고 했는데
आज चाँडै आएर म खोलिराख्छु भन्ने विचार गरेको थिएँ तर गर्न सकिनँ।
못했어요.
작업은 항상 제 시간에 끝내주셔야 해요.
काम चाहिँ जहिले पनि आफ्नै टाइममा सिद्ध्याउनु पर्छ नि त।
그래야 다음 일도 늦지 않게 시작할 수 있거든요.
त्यसो गर्यो भने अर्को काम पनि ढिलो नभइकन काम गर्न सकिन्छ नि।
알겠습니다.
बुझेँ।
앞으로는 미루지 않을게요.
अबदेखि चाहिँ पोस्टपोन गर्ने छैन, पछिलाई राख्ने छैन भनेको हो। यो केटीले कराउनुको कारणै अब केटाले गर्नुपर्ने काम आफ्नो समयमा नगरेर। ल त्यसो भए थु सारामुन मोसे थिए इयागी आगो इसुम्निका के को बारेमा कुराकानी गरिरहेका छन् त? सुरेकी फोङथु ने नोनुन छाङसो झोला राख्ने ठाउँ, उम्सिकमुल सुरेकी फरिनुन नाल्चा खाद्यान्नको फोहोर फाल्ने मिति, उम्सिकमुल सुगहामे उइछि खानाको फोहोर स्टोर गर्ने लोकेसन अथवा जम्मा गर्ने ठाउँ कहाँ गएर जम्मा गर्ने, सुरेकी छरी हानुन फाङ्बब सुरेकीलाई व्यवस्थापन गर्ने तरिका के को बारेमा हो त्यसलाई हामी पत्ता लगाउँ।
쓰레기는 모아서 이 봉투에 넣으시면 됩니다.
네. 그런데 음식물 쓰레기는 어떻게 하지요?
그건 음식물 수거함이 따로 있으니까 거기에 버리시면 돼요. 신문이랑 빈병 같은 재활용품은 토요일에 내놓으시고요.
के को बारेमा होला? छरी फाङ्बब हो। ल
쓰레기는 모아서 이 봉투에 넣으시면 됩니다.
फोहोरलाई जम्मा गरेर यस झोलामा राख्यो भने हुन्छ।
네. 그런데 음식물 쓰레기는 어떻게 하지요?
अनि खाद्यान्नको फोहोरलाई चाहिँ कसो गर्ने नि?
그건 음식물 수거함이 따로 있으니까
त्यो चाहिँ अब उम्सिकमुल सुरेकी खानाको फोहोर राख्ने छुट्टै भएकोले
거기에 버리시면 돼요.
त्यहाँ फाल्यो भने हुन्छ।
신문이랑 빈병 같은 재활용품은 토요일에 내놓으시고요.
अनि त्यो खाली बोतल र प्लास्टिकहरू चाहिँ शनिबार लिएर जान्छ। अब यो फोहोरलाई व्यवस्थापन गर्ने तरिका।